Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।
नमस्कार, नारी टिभीको नारी हिरोजको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। कुनै पनि देशको पहिचानको मापदण्डहरू फरक फरक हुन्छ, तर मैले पाएको चाहिँ नेपाली नेपालमा होस्, क्यालिफोर्निया न्युयोर्कमा होस्, टोकियोमा होस्, मलेसियामा होस्, अस्ट्रेलियामा होस्, एउटा चिजले चाहिँ नेपाली जहिले पनि रमाउँछ र त्यो भनेको नेपाली सङ्गीतले हो। नेपाली गीत सङ्गीत नेपालमा सुन्नु एकदम रमाइलो लाग्छ, तर त्यही गीत सङ्गीत नेपाल बाहिर सुन्नु झन् रमाइलो लाग्छ जस्तो लाग्छ। हाम्रो देशको पहिचान भनेको हाम्रो गीत सङ्गीत हो र आज यस्तो नारी हिरो हामीले यहाँ लिएर आएको छौँ, जसको स्वरले गरेर, जसको गीत सङ्गीतले गरेर नेपालको पहिचान धेरै धेरै वर्षदेखि संसारभरि नै गुन्जिरहेको छ। I am truly privileged today to have as my guest, as today's Nari Hero, Kunti मोक्तानजी। नमस्कार कुन्तीजी, धेरै धेरै धन्यवाद हजुर यहाँ आइदिनु भयो।
नमस्ते, नमस्कार।
हामीहरू सबैजना यहाँको फ्यान हौँ, यहाँको गीतहरू सङ्गीतहरू सबले गरेर चाहिँ मलाई लाग्छ नसुन्ने कोही पनि छैन जस्तो लाग्छ दर्शकवृन्दमा पनि। तर अब हामी यहाँ सुरुवात चाहिँ सुरुवातबाटै गर्छौँ। यहाँको जन्म बाल्यकाल दार्जिलिङमा भएको थियो, त्यसको बारेमा भनौँ न।
Thank you so much. सर्वप्रथम हजुरले मलाई बोलाउनु भयो। हजुरको प्रोग्राम मलाई पनि मनपर्छ, म पनि Fan हो हजुरको।
Thank you.
मेरो बाल्यकालको कुरा गर्नुपर्दा मेरो जन्म चाहिँ दार्जिलिङमा 1962मा, दार्जिलिङको एउटा रमणीय गाउँ मार्ग्रेट स्टोप चिया बगान, चिया बगानमा भएको र मेरो बाल्यकाल चाहिँ त्यहीँ नै बित्यो।
Okay.
मेरो पढाइ पनि सुरुमा आफ्नै गाउँबाट नै सुरु भएको र त्यति बेला चाहिँ मेरो स्कुल चाहिँ त्यहाँनिर घरको नजिकै, तर क्लास 5सम्म मात्र थियो हाम्रो स्कुलमा, हाम्रो गाउँमा भनौँ न।
Okay.
अनि त्यसपछि चाहिँ मैले 5सम्म त्यहाँ पढेँ। अनि 5देखि चाहिँ नि 10 पढ्नुलाई अलिकति टाढो, अलिकति बजारमा एउटा दिलाराम भन्ने ठाउँमा सेन्ट जेभियर्स भन्ने स्कुल थियो, त्यहाँबाट चाहिँ मैले क्लास 10 पास गरेँ। त्यसपछि फेरि त्यहाँ 10सम्म मात्रै थियो फेरि। त्यसपछि अरू पढ्नुलाई त्योभन्दा अलिक ठुलो बजारमा जानुपर्ने र मैले खरसाङ भन्ने ठाउँमा चाहिँ नि Pushparani higher secondary स्कुलबाट क्लास 12सम्म पास गरेँ।
Yeah.
त्यसपछि मेरो एकाडेमिक पढाइ चाहिँ मैले त्यहीँ नै स्टप गरेँ। त्यसपछि म नेपालतिर आइहालेँ।
ए, खरसाङमा त मेरो मुवा पनि खरसाङमा सेन्ट हेलेन्समा पढिबक्स्या हो। उहाँको पनि के के राजनीतिक कारणले यहाँबाट देश निकाला परिवार भएको भएर जन्म उहाँको पनि खरसाङ, त्यही भएर very close to my heart. तर अब जन्मकालमा बुवा मुवा के गरिबक्सिन्थ्यो?
मेरो बुवा मुवा चाहिँ नि गाउँमै हो। अनि हामी बुवा एकदम साधारण परिवारको, हामीहरू सबैजना, र आमा बुवाको चाहिँ म जेठी छोरी।
ए।
हामी तिनजना सन्तान, मेरो भाइ र मेरो बहिनी, र एकदमै साधारण परिवार, एकदमै भनौँ न दार्जिलिङमा सबै एकदम सिम्पलै सबैजना हुनुहुन्छ, त्यसमध्ये पनि हामी एकदमै सिम्पल परिवारको मान्छेहरू।
हो। अनि दाजु के भाइ बहिनीहरू अहिले?
मेरो दुईजना भाइ बहिनीहरू हुनुहुन्छ र उनीहरू पनि साधारण काम गरिराख्नु भएको छ।
ओके, सङ्गीतमा त हुनुहुँदैन?
र सङ्गीतमा चाहिँ कस्तो भने म जेठी छोरी, अब राम्रै गीत गाउने, त्यति बेला पनि अब स्कुलतिर गीत गाउने, त्यही भएको कारणले पनि होला मेरो भाइ र बहिनी पनि म्युजिकमा चाहिँ एकदमै उनीहरूलाई पनि इन्ट्रेस्ट र मेरो भाइले एकदम राम्रो तबला बजाउने।
ए।
पहिला पहिला कार्यक्रमहरूतिर हामी जाँदाखेरि त्यो गाउँमा गाउँठाउँमा बोलाउँदाखेरि हामी दुईजनाको ब्यान्ड भनौँ न, म हार्मोनी बजाउँदा गीत गाउने, मेरो भाइ तबला बजाउने, अनि हामी दुईजनालाई नै बोलाउनुहुन्थ्यो सबैजना छेउछेउको अर्गनाइजरहरूले। र बहिनी पनि राम्रो गीत गाउँछ, उसले पनि थुप्रै रेकर्डहरू गरिसकेको छ र हामी तिनैजना परिवारहरू चाहिँ गीत गाउँछौँ भनौँ न।
ओके। भनेपछि अब परिवारै गीत गाउनु त अब यहाँको छोरीहरू गीत गाउने स्वाभाविकै भयो यहाँ होइन, यहाँ श्रीमान सबै म्युजिकमै उस इन्डस्ट्रीमै भएको भएर।
हजुर हजुर।
तर बुवा मुवा यहाँले भन्नुभयो साधारण, अब साधारण होइन असाधारण भन्छु, यस्तो छोरी को बुवा मुवा भनेपछि त एकदम उत्कृष्ट नै, मेरो नजरमा त उत्कृष्ट नै हुनुहुन्छ। तर यो सङ्गीततिर लगाव कसरी आयो हजुरलाई? कसरी थाहा भयो कि म गीत गाएँ म राम्रोसँग गर्न सक्छु या हार्मोनियम? अब साधारण परिवारमा होइन अलि सुखिला मुखिलाको पो त यो इन्स्ट्रुमेन्ट खेल्छु, यो खेल्छु। अब त्यो त हार्मोनियम भन्ने चिजै धेरै महँगो चिज हो फेरि, होइन? त्यो त्यसै त्यो दुई तिनवटा घरमा थियो, त्यही भएर खेल्न लाएँ भन्ने त कुरा होइन होला। त्यो कसरी सुरु भयो हजुरको त्यो?
एउटा दार्जिलिङ एउटा कस्तो खालको ठाउँ हो भने त्यो हरेक घरमा नै साधारण म्युजिकको इन्स्ट्रुमेन्टहरू चाहिँ प्राय हुन्छ है।
Okay. How beautiful is that?
आजभोलि अहिले गिटारहरू बजाउने भयो, होइन, त्यसपछि मादल भयो, अनि यो प्राय घरमा नै हुने र अलिक साङ्गीतिक माहौल पनि छ। र मेरो बुवाले पनि चाहिँ एकदम उहाँलाई म्युजिकमा अलिक इन्ट्रेस्ट भएर पनि होला, उहाँले हार्मोनी घरमा राख्नु भएको थियो र मेन्डोलिन बजाउनुहुन्थ्यो मेरो बुवाले, अनि बाँसुरी पनि बजाउनुहुन्थ्यो कि कहिलेकाहीँ बजाउनुहुन्थ्यो। अब त्यसैले अब भनौँ न घरैमा भएको इन्स्ट्रुमेन्टहरू चाहिँ अब आफूले बजाउनु पाइयो। अनि पछि मेरो भाइले मैले गीत गाएको थाहा पाएपछि चाहिँ उसले सिक्छु भनेर एउटा तबला पनि किन्यो, होइन। अनि मलाई थाहा छ, हाम्रो घरमा चाहिँ एउटा गाई थियो, अनि गाईले चाहिँ बच्चा पाएपछि, गाईको बाछो पाएपछि चाहिँ नि हामीले त्यो गाईको बाछो बेचेर भनौँ न गिटार किनेको थियौँ। अनि त्यो टाइपको आमा बुवाहरूले पनि त्यति बेला अलि इन्करेज नै गरे होला, होइन, उहाँहरूले त्यसरी नै अब इन्स्ट्रुमेन्टसँग खेल्दै बढ्यो भनौँ न। पछि मैले शास्त्रीय सङ्गीत सिकेँ। गीत गाउँदा गीत गाउँदै अब गाउँमा स्कुलहरूतिर कहिलेकाहीँ कार्यक्रमहरू हुने, त्यो कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ नि जहिले पनि उत्कृष्ट हुने म है। अनि पछि के लाग्यो भने अनि छेउको गाउँको दाईहरूसँग मैले पहिला चाहिँ केही सिकेँ। म सम्झिन्छु मेरो दाजु ज्ञानलाल राई, अनि राम राई, त्यस्तै धनवीर राई, उहाँहरू चाहिँ नि मैले भाइटिका लगाइदिन्थेँ म। उहाँहरूले चाहिँ नि मलाई पहिला सिकाउनु भयो, सिम्पल अब सारेगमहरू सिकाउनु भयो। अनि पछि उहाँले के भन्नु, म एकदम राम्रो चाँडो सिक्ने भएको हुनाले गर्दा चाहिँ अब अलिक राम्रो गुरुसँग सिक्नुपर्छ भनेर चाहिँ मेरो दाईहरूले नै मलाई चाहिँ गुरुजी, अब शास्त्रीय सङ्गीतको गुरुजी जो चाहिँ सुनदह भन्ने ठाउँमा बस्नुहुन्थ्यो, जेसी राई, मलाई उहाँ कहाँ पुर्याइदिनु भयो। अनि पछि मैले उहाँहरूसँग नै सिकेर चाहिँ विशारद गरेँ सङ्गीतको इलाहाबादबाट चाहिँ नि, त्यो चाहिँ शास्त्रीय सङ्गीतको, होइन। अनि त्यसपछि चाहिँ भनौँ न त्यो एरियामा अब सानो एरिया, अब एकजना मान्छेले अलिकति राम्रो गऱ्यो भने सबैले थाहा पाउने। अनि 1977मा मैले अल इन्डिया रेडियो खरसाङबाट चाहिँ पहिलोचोटि लोकगीतबाट मैले भोइस टेस्ट पास गरेँ। अडिसन पास गरिसकेपछि चाहिँ त्यसपछि रेडियोमा छिर्ने मौका पाएँ र 1980मा फेरि आधुनिकमा पनि मैले पास गरेँ। अनि त्यसपछि चाहिँ त्यो एरियामा एकदम चर्चित भयो भनौँ न, सबैले चिन्न थाले। अग्रजहरूले मलाई एकदमै चान्स दिनुभयो, जस्तै सम्झिन्छु म हाम्रो कर्म योन्जन दाई, मणिकमल राई, होइन, मैले अरुणा दिदीहरूसँग पनि कार्यक्रम गर्ने मौका पाएँ। अनि गुरुहरूले पनि अब राम्रो छौ तिमी भनेर धेरै कार्यक्रमहरूतिर लाने भए। अनि त्यसपछि 1980मा पहिलोचोटि कर्मयोन्जन दाईले नै हामीलाई यहाँ नारायण गोपाल दाईले चाहिँ हाम्रो त्यतिखेर उहाँ चाहिँ नाचघरको जिएम हुनुहुन्थ्यो। उहाँले हामीले एउटा कार्यक्रमको लागि तत्कालीन राजा वीरेन्द्रको जन्म उत्सव मनाउनलाई हामी दार्जिलिङबाट थुप्रैजना कलाकारहरू आयौँ। त्यही मौकामा मैले पनि मौका पाएँ र नेपाल पस्ने मौका भनौँ न पहिलोचोटि हजुर।
पहिलोचोटि त्यो चाहिँ, 1980।
अनि नाचघरमा कार्यक्रम गऱ्यौँ। नारायण गोपाल दाईको अगाडि गीत गाउने मौका पाइयो, होइन। गोपाल दाई सम्झिन्छु म, गोपाल योन्जन दाई। उहाँहरू जस्तो अब भनौँ न, उहाँहरू त उहाँहरूलाई देख्नु पाउनु भनेको भगवान् देख्नु पाउनु हो। र उहाँहरूको अगाडि गीत गाएर चाहिँ अब भनौँ न एकदमै प्रशंसा पनि गर्नुभयो उहाँहरूले। अनि पहिलोचोटि रेडियो नेपालमा एउटा गीत रेकर्ड गरेँ, कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर भन्ने। त्यही गीत चाहिँ नि मलाई लाग्छ अब हजुरले सुन्नुभयो हुनुभयो कि भएन, अब चाहिँ पक्कै पनि सुन्नु
भयो, भयो, के किन नसुन्ने हो। मैले पनि सुनेँ, म पनि त्यति यङ मान्छे होइन, सुनेँ मैले पनि त्यो चाहिँ हो।
अनि एकदमै चर्चामा आयो त्यो गीत। त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेन।
अब भनौँ न, अब खरसाङ होइन, दार्जिलिङ, घर वरिपरि नै पढाइ भयो यो त्यो, अनि म अब सङ्गीतमा राम्रो भयो, इलाहाबाद भन्नुभयो नि, त्यो मलाई नै लाग्छ मेरो छोरी पनि कहीँ त्यस्तो पर जान्छु भन्दाखेरि बुवा मलाई अलिकति अहिले है, अहिलेको जमानामा जहाँ चाहिँ फेस टाइम यो त्यो सब, त्यो बेलामा त्यो आँट यहाँलाई कसरी आयो र उहाँहरूले चाहिँ के भन्नुभयो त्यो कस्तो सपोर्टिभ हुनुहुँदो रहेछ पहिलादेखि नै? तर त्यो सपोर्टिभ जति भए पनि अब छोरी चाहिँ है, नर्मल छोरी त यो गरेँ पढेँ, अब यहाँ जागिर खान्छु, यो गरौँ, सबैले त्यही गर्छ नि। लाइन पनि फरक पऱ्यो सङ्गीत।
र त्यो पनि अब पढ्नलाई चाहिँ म अब अलाहाबाद होइन, अब त्यो सबैलाई अलिकति डर, यो छोरी बाहिर जान लाग्छ भनेर त्यो कसरी भयो?
अलाहाबादको जुन चाहिँ कोर्स छ, त्यो कोर्स चाहिँ अलाहाबादमा नगएर पनि आफै पनि हामी त्यो कोर्सलाई पार गर्न सक्छौँ।
ओके,
त्यसको एक्जाम लिन चाहिँ नि त्यही ठाउँमा नै आउनुहुन्छ होइन।
टाइम जान आउँछ।
त्यसरी सजिलो भयो, घरैमा बसेर गर्न सकियो।
ए, how nice. Okay okay,
त्यो चाहिँ यहीँ पनि छ अहिले। हामीले अलाहाबादको हामीले यदि कोर्स पढ्यौँ भने होइन, त्यो भयो।
अँ हो।
अनि त्यसले सजिलो भयो।
होइन, यो कुरा म हाम्रो होइन युवा दर्शकवृन्दलाई भन्न चाहन्छु है, मनमा चाहना छ भनेदेखि चाहिँ होइन म गर्नु सक्दिनँ। यहाँले भन्नु अलाहाबादको कोर्स त्यहीँ आएर पनि भयो, मैले त्यहीँ पढेँ, त्यहीँ पढेर चाहिँ होइन म अमेरिकै गएर अमेरिकाको यहीँबाट अलिक झन् अनलाइन छ त्यो पढ्नु सक्नुभयो भने हेर्नुहोस् न, यहाँ जस्तो उहाँ उत्कृष्ट, उहाँ जाँगर हुनुपर्छ, आँट हुनुपर्छ, त्यो होइन गर्छु भन्ने एउटा आगो हुनुपर्छ भित्र, जे पनि सकिँदो रहेछ।
हजुर, हो,
अनि भनौँ न।
हजुर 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 भन्नु। अनि तर चाहिँ तपाईँले जुन छोरीको कुरा गर्नुभयो नि, पक्कै पनि हो, किनभने म आफै पनि छोरी हुँ र मेरो पनि दुईवटा छोरीहरू छ र म अझै पनि म आफै त्यस्तो कन्फिडेन्स भएर ढुक्कैसँग छोरीहरूलाई चाहिँ पठाउनु पर्ने अथवा छोरीहरू त्यो ठाउँमा पुग्छ भनेर भित्रबाट एक प्रकारको अझै पनि डर चाहिँ छ, डर चाहिँ छ, धेरै कुराहरूबाट डर हुन्छ छोरीको होइन।
हो।
त्यो माथि पनि अब हामी त दुई जेनेरेसन अगाडिको पऱ्यौँ नि त। अनि त्यो भएकोले गर्दा मेरो आमा बुवाहरू पनि अब सङ्गीतमा लागेको भनेर त्यति धेरै जोडको ह्याप्पी चाहिँ होइन। उहाँहरू एक किसिमको डर चाहिँ के थियो भनेदेखि त्यो जमानामा अब आर्टमा लाग्ने मान्छेहरू चाहिँ को भविष्य त्यति राम्रो होला भन्ने त्यो ग्यारेन्टी थिएन।
हो।
र त्यसमा माथि पनि अब छोरी दिएमा कस्तो ज्वाइँ हो, ज्वाइँ त राम्रो पाउनु पर्यो, भोलि गएर ज्वाइँसँग राम्रोसँग बस्नु पर्यो, उसको घर राम्रो बनाउनु पर्यो, एउटा समाजमा एउटा इज्जत पनि आमा बुवाको अर्को छुट्टै किसिमको हुन्छ।
हो। हो।
त्यो चाहिँ मेरो आमा बुवालाई पनि नभएको होइन। र मेरो आमाले बेला बेलामा चाहिँ नि त्यही डराउनुहुन्थ्यो, तेरो चाहिँ बिहा होला जस्तो छैन, तेरो बिहा हुँदैन, तँ घुमिहिँड्छस्, तँ जहाँ पाए त्यही जान्छस्। अनि एउटा प्रोग्रामकै मलाई हजुरलाई म सेयर गर्न चाहन्छु। म एउटा कार्यक्रम थियो, अब एकदमै चर्चित भइसकेको मान्छे, अनि मेरो बुवा पनि हेर्न जानुभयो, कार्यक्रम हेर्न जानुभयो। अनि कार्यक्रम गरिसकेपछि त्यहीँ छेउमा बसेर वान्स मोर वान्स मोर पनि भनेछ, छेउमा बसेर आउट पनि भन्यो होला अथवा के भने गाली पनि गर्यो होला के भयो होइन। अनि घरमा आएर मेरो बुवासँग एकदमै डिस्कस पनि भएको थियो। मेरो बुवा धेरै रिसाउनु भएको थियो, यस्तो गीत गाउनु गएर त्यहाँ राम्रो मान्छेहरू पनि थिएन, त्यहाँ के के भन्दै थियो, मलाई त राम्रो लागेन, यो ठिक भएन भन्ने जे होस् उहाँले गुनासो गर्नुभयो।
हो।
अनि मैले भने होइन, यो यस्तै हो, कोही मान्छेले राम्रो पनि भन्छ, त्यहीँ नराम्रो पनि भन्छ, त्यस्तै हो नि, अब यो कला क्षेत्र त्यस्तै हो भनेपछि यस्तो नराम्रो भन्ने ठाउँ नराम्रो भएपछि किन जानु पर्यो त, म अबदेखि तेरो प्रोग्राम कहिले हेर्दिनँ भन्नुभयो होइन।
हो।
त्यो टाइपको डिस्कस भयो, नभन्दै उहाँले हेर्नु पनि भएन। अनि मेरो कुनै पनि कार्यक्रम हेर्नु भएन। अनि 35 वर्ष बाद सिलगढी भन्ने ठाउँमा चाहिँ नि मेरो एकल सो कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रममा त मैले बोलाएको त होइन, मलाई थाहा थियो मेरो बुवा त आउनुहुन्न, तर चाहिँ आयोजकहरूले थाहा पाएर मेरो बुवालाई बोलाउनु भएछ। अनि पछि मलाई त थाहा पनि थिएन मेरो बुवा हुनुहुन्छ भनेर। जब म स्टेजमा बाहिर अब सट्टै निस्किँदा पर्दा खोल्दाखेरि फ्रन्टमै मेरो बुवा हुनुहुन्थ्यो है, म चकित भएँ क्या मेरो बुवा देखेर। अनि ओहो प्रोग्राम हेर्न आउनुभएछ, अब के हुने हो होइन, त्यहाँ के हो थाहा छैन, तर यहीँ नेपालबाट गएको मान्छे म होइन। अब त्यो 35 वर्ष पछाडिको अरू छुट्टै क्रेज भयो, अब मान्छेहरूको चाहना चेन्ज भयो। अनि 3 घन्टा कार्यक्रम उहाँले हेऱ्यो, मैले उहाँलाई बेला बेलामा यसो हेर्थेँ, अनि उहाँलाई मनपर्ने गीत आयो भने एकदम टाउको टाउको हल्लाइ हल्लाइ सुनिरहनु भएको थियो होइन। अनि पछि प्रोग्राम सिद्धिसकेपछि अनि मलाई थाहै भएन नि भनेको, अनि होइन मलाई उहाँहरूले बोलाउनु भयो त्यही भएर आएँ, अब तँलाई किन भन्ने भनेर भन्नुभयो। अनि को प्रोग्राम राम्रै लाग्यो भने अँ राम्रै भयो, राम्रै गाइस भन्नुभयो होइन। अनि त्यहाँ जे होस् उहाँ 35 वर्षपछि अलिकति खुसी हुनुभयो।
खुसी भयो।
हजुर
अब होइन, पूर्व राजा वीरेन्द्रको जन्मोत्सवले काठमाडौँले यहाँको दर्शन पायो भन्छु म चाहिँ त। र त्यसपछि अब काठमाडौँमै आउनु भयो, कार्यक्रम भयो, एकदम राम्रो भयो होइन, नारायण गोपालजीहरू, गोपाल सबैसँगको दर्शन भयो होइन, त्यो सबै। तर अब घर त फर्किने त प्लान त थियो होला नि, आएपछि यहीँ बस्ने भन्ने त थिएन होला, त्यसमा परिवर्तन कसरी भयो त?
हजुर हजुर।
हजुर।
त्यसपछि एउटा गीत रेकर्ड गरिसकेपछि चाहिँ नि हामी फेरि घर फर्क्यौँ, दार्जिलिङै फर्क्यौँ।
अनि मोक्तानजीसँग त्यति बेला चाहिँ भर्खर भर्खर चिनाजाना भएको, अनि उहाँकै गीत मैले गीत रेकर्ड गरेर पनि गाएको होइन। अनि त्यो गीत एकदमै चर्चामा पनि आयो। फेरि कस्तो ट्रेन्ड थियो भने हामीभन्दा अग्रजहरू जस्तै अरुणा दिदीहरू, दावा ग्याल्मो दिदी, त्यस्तै कुमार सुब्बा, पेमा लामा दाजुहरू, उहाँहरू सबैजना चाहिँ नेपालमै आएर उहाँहरूले रेकर्ड गर्नुभएको र नेपालमै रेकर्ड गरेर उहाँहरू चर्चित पनि बन्नुभएको। र मेरो पनि चाहना के थियो भने नेपालमै जानुपर्छ। अब त्यहाँ नेपालमा गयो भनेदेखि अब 100% नेपालीलाई कमसेकम होइन म गर्न सक्नु भएँ।
एक्ज्याक्टली, यस, हो।
अब दार्जिलिङ भनेको 80% नेपालीहरू हो। अनि त्यो ठाउँमा चर्चित हुनु र नेपालबाट चर्चित हुनुमा आकाश पातालको फरक चाहिँ अब त्यति बेलै देखेको मैले।
हो। हो।
त्यसैले पनि त्यो लोभ पनि थियो। अनि मोक्तानजीसँग चाहिँ अब एक किसिमको हाम्रो चिनाजाना पनि भएको। अनि पछि उहाँसँग सल्लाह गरेर चाहिँ हामी बरु नेपालमै जाउँ, आखिरी अब त हामी दुईजना अब मन पनि पर्छ, अब बिहा नै गरौँ भन्ने खालको सोच पनि भयो।
ओके।
अनि 83मा हामीले बिहा नै गरेर चाहिँ स्थायी रूपमा चाहिँ हामी नेपालमै आयौँ। र त्यसपछि नेपालमै आएर हामीलाई नेपाल ल्याउनुमा चाहिँ नि मिरा राणा दिदीको ठुलो हात छ।
ए।
उहाँसँग हामीले एउटा कार्यक्रम गरेका थियौँ दार्जिलिङमा। भक्तराज दाई अनि मिरा दिदी, प्रकाश श्रेष्ठ दाई आउनुभएको थियो यहाँबाट। दार्जिलिङबाट चाहिँ म गेस्ट आर्टिस्ट थिएँ। अनि उहाँहरूसँग कार्यक्रम गर्दा दिदी एकदम हामीलाई मन पराउनु भयो, एकदम तिम्रो छुट्टै स्वर छ, दार्जिलिङको मान्छेहरूभन्दा अलिक फरक टाइपको गीत गाउँदो रहेछौ तिमीले, तिमी नेपाल आयो भने राम्रो हुन्छ भनेर दिदीले चाहिँ हामीलाई एकदम इन्करेज गर्नुभएको। अनि दिदीलाई नै सम्झेर सिधै हामी नेपाल आयौँ र दिदीलाई भेट्यौँ। त्यसपछि दिदीले चाहिँ अँ तिमी एकदम ठिक गर्यौ, यहाँ बस भनेर अनि बसाउनु भयो हामीलाई।
ए।
अनि त्यसपछि भनौँ न अब अलिकति सिकेर आएको मान्छे, अब शास्त्रीय सङ्गीतको अलिकति ज्ञान पनि थियो। अनि रेडियो नेपालमा पनि अब हामीलाई उहाँहरूले एक्सेप्ट गरिहाल्नुभयो। अनि त्यसपछि पहिला गीत चर्चित पनि भएको, अनि बटाबट प्रोग्रामहरू पनि पायौँ।
त्यही त नि।
अनि कामहरू पनि यति धेरै काम पायौँ कि त्यसपछि भनौँ न केहीको पनि हामीलाई दुःख भएन। अब हामीलाई घर चलाउने पैसादेखि लिएर मान्छेलाई दुःख हुने भनेको आर्थिक अभावले हो।
हो।
हामीलाई जे होस् सेटल हुनुको लागि चाहिँ नि ठ्याक्कै पुग्ने पैसा हामीले कमाउनु थाल्यौँ। त्यसपछि त अब हामीलाई के चाहियो र, नाम दाम सबै भए।
नाम सबै भएपछि त होइन।
हजुर।
तर एउटा कुरा यहाँले भन्नुभयो नि, कतिजना सङ्गीतकार एकदम राम्रो सङ्गीतकारहरू, गीतकारहरू, उहाँले चाहिँ फर्मल एडुकेसन गर्नुभएको छैन। मलाई पहिलादेखि गीत गाउनु मन थियो, त्यही भएर चाहिँ मैले गीत गाउँछु, अहिले त्यस करियर नै बन्यो भन्ने हुन्छ। र कतिजना चाहिँ त्यो पनि गरेँ, तर त्यो गर्दा गर्दै मैले फर्मल पनि होइन सिकेँ, गुरुहरूबाट सिकेँ, फर्मल एडुकेसनै लिएँ उसमा भनेर फरक के पाउनुहुन्छ यसमा हजुरले चाहिँ?
मलाई कस्तो लाग्छ भने सिकेर आएको मान्छे, जानेर आएको मान्छेहरूले चाहिँ दुःख पाउँदैन, बुझ्छन्।
ओके।
जस्तै अब भनौँ न हामीले एबिसिडी क ख राम्रोसँग पढाएछौँ भने त हेर्ने बित्तिकै बुझिहालिन्छ नि त होइन, फर्र पढ्नु सकियो, त्यही सजिलो हुँदो रहेछ।
हो।
अब मलाई पनि त्यही हो, अब हामीले सिकेर आयौँ, त्यस कारणले गर्दा अब सङ्गीतलाई अगाडि बढाउनुलाई सङ्गीतको बारेमा बुझेको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई अगाडि बढ्नु सजिलो पनि भयो। र मैले देखेको कतिजना धेरैजना मेरो साथीहरू यतिका वर्षसम्म पनि नयाँ कलाकारहरू धेरै आए, तर दुई चारवटा गीत गाउने हराउने, तर अलिकति सिकेर आएको मान्छेहरू चाहिँ स्टेबल हुँदो रहेछ जस्तो पनि लाग्यो होइन।
हो।
म आफैलाई चाहिँ अब हेर्छु, म अब यही क्षेत्रमा लागेर हामी अब अगाडि बढिरहेछौँ र अहिलेसम्म चाहिँ भनौँ न स्टिल काम गरिरहेछौँ।
अफकोर्स काम मात्रै होइन, उत्कृष्ट काम गरिरहेछ, हामी पर्खि नै रहन्छौँ जहिले कहिले आउँछ नयाँ ऊ भनेर होइन।
हजुर हजुर
त्यो भएर त्यो चाहिँ हो है, सबै क्षेत्रमा त्यो जस्तो लाग्छ मलाई। मान्छेले कहिले काहीँ किन पढ्ने र गरिहालौँ, बिजनेस गरौँ भन्नेले पनि अनलाइनहरू ठिकै छ गर्नु होला ऊ होला, तर हामीले भने जस्तो त्यो चाहिँ कुरा चाहिँ मलाई पनि लाग्छ है, अलिकति त्यो जग हो, यो एडुकेसन चाहिँ जग हो।
हजुर हो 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 हजुर ओके।
जग मजबुत भयो भने घरमा होइन त्यसरी थपे पनि केही हुँदैन, नत्र भनेदेखि चाहिँ अलि जगै छैन भने यसो तलाएर पनि जाउँ होला, अलिकति केही भयो भने फेरि उ गइहाल्छ, त्यो चाहिँ हो।
एकदम जति तल थप्दा पनि खास फरक परेन। हो हो हजुर हजुर।
अनि अब पहिला त्यो होइन आएर त्यो कार्यक्रम गरेर रेडियो नेपालमा रेकर्ड गर्नुभयो, आज पनि सक्रिय हुनुहुन्छ। यो यात्रामा आफ्नो करियर त भयो, नेपालको म्युजिक इन्डस्ट्री भन्छु है, उद्योग भनौँ या यो जुन चाहिँ एउटा सोसाइटी छ जुन जुन किसिमको छ, त्यसमा के परिवर्तन पाउनु भएको छ त्यसमा?
मलाई कस्तो लाग्छ भने अब सुरु सुरुमा अब एक सबै मनुमा थियौँ हामी होइन। अब रेकर्डिङ गर्दाखेरि पनि अब रेडियो नेपालमा सबैजना नै भेट हुनुपर्ने अवस्था थियो।
50-60 जना कलाकारहरूसँग हामी बसेर पनि रेकर्ड गरियो होइन। अब आजभोलि एक्लै रेकर्ड गरिन्छ, फरक त्यो हो। तर जुन क्वालिटी छ त्यो क्वालिटी चाहिँ नि खासै फरक छैन भनौँ न। अब अझै अहिले अब नयाँ तरिकाले आएको हुनाले गर्दा अझै डिस्टिङ आउन सक्छ होइन। अब मोनोमा चाहिँ अब सबैजना बस्दाखेरि कहिलेकाहीँ कुनै कुनै नआउन पनि सक्छ होइन।
नसक्छ हो।
तर चाहिँ कस्तो लाग्छ भनेदेखि त्यो मोनोको जमानामा चाहिँ सबैजना सँगै बसेर गर्दाखेरि सबै सचेत थिए र एकले अर्कोले को कस्तो भनेर पनि सबै चिनिन्थे, इन्स्ट्रुमेन्टदेखि लिएर मान्छेदेखि लिएर सबै कुरा चिनिन्थे। अब आजभोलि कस्तो छ भने कतिजना भाइ बहिनीहरूले चाहिँ कुन इन्स्ट्रुमेन्ट कस्तो होला भनेर पनि सायद देखेको पनि छैन होला जस्तो लाग्छ, किनभने त्यो अब मौकै पाउँदैन, त्यो नै छैन।
छैन हो। हो, यस।
इभन डुएट गीत गाउँदाखेरि पनि भनौँ न, मलाई थाहा एउटा गीतको म यहाँलाई सेयर गर्न चाहन्छु। आदरणीय दाई, हाम्रो नारायण गोपाल दाईको एउटा गीत थियो, मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने गीत हजुरले सुन्नुभयो है। त्यो गीतलाई रेकर्ड गर्दा त्यसको हमिङ पार्टको जुन चाहिँ फिमेल भर्सन छ त्यो फिमेलमा म र तारा थापाले गरेको र दाईसँग यसरी बसेर हामीले रेकर्ड गर्दाखेरि र त्यो गीत 3 दिन लागेको थियो रेकर्डिङ गर्न, 2 दिन चाहिँ नि प्र्याक्टिस मात्रै भयो, ओके भएन है। थर्ड डेमा चाहिँ ओके भयो। अनि त्यति बेला देख्दाखेरि चाहिँ नि त्यो इन्स्ट्रुमेन्ट बजाउनेहरू सबैजना यति सचेत र गाउने त झन् कुरै नगरौँ न, होल गीत फर्स्ट टु लास्ट गाउनु पऱ्यो।
हो।
फेरि एउटा गीत रेकर्ड गर्नलाई कम्तीमा पनि 3 घन्टा कन्टिन्यू गीत गाएर बल्ल दुईवटा गीत फर्स्ट टेक र सेकेन्ड टेक दुईवटा गर्थ्यो, त्यो दुईवटामा एउटा ओके हुन्थ्यो है। त्यसरी गर्नुपर्ने भनेपछि त्यो स्टामिना होइन, त्यो स्टामिना भयो।
Oh my God.
अनि त्यसपछि त्यो एकले अर्कोलाई कस्तो गर्दो रहेछ त भन्ने कुरा होइन, अग्रज अग्रजहरूसँग अब त्यसरी भनौँ न, त्यो जुन चाहिँ एउटा रमाइलो पल थियो, सिक्ने मौका पनि हुन्थ्यो, त्यो चाहिँ नि आजभोलि छैन।
छैन हो। त्यो कुरा चाहिँ हो है।
मैले फिल गरेको चाहिँ
यो डिजिटल माध्यम टेक्नोलोजीले गरेर चाहिँ अब 10 जनाले एउटै गीत गाउने भने सँगै कहिले पनि भेट्नु पनि पर्दैन होइन, आफू आफू गयो।
हुँदैन। डुएट गीतहरू पनि हजुरले भन्दै थियो, डुएट गीत गाउँदाखेरि मेलको त्यसपछि आउने भर्सन फिमेलको आउँछ नि, अब फिमेलको गाएर जाऊ भन्छ, अब मेलले गाएको त्यो डेट र त्यो एउटा स्टाइल त्यो देखेर पो एउटा फिल आउँछ नि त गाउनलाई, त्यो फिलै आजभोलि छैन।
हो। छैन।
अब फिमेलको गाएर जानुहोस्, मेलले पछि आएर गाउँछ भन्ने, अनि कसले गाउँछ पनि थाहा छैन, अहिले मेलको पत्तो छैन है। अब मैले एउटा डुएट गाउँदाखेरि नै सम्झिन्छु म भक्तराज दाईसँग, माया तिमीलाई केही भन्न मन लाग्छ भन्ने गीत निकै चर्चित गीत हो त्यो।
हो।
दाईसँग बसेर गीत गाउनु पाउँदाखेरि भनौँ न, दाईले गाएको देखेर दाईले यसरी गर्नुमा म अलिक फरक गर्छु, एउटा हुन्छ नि दाईले जस्तै गर्छु भन्ने पनि आउँथ्यो नि त त्यति बेला।
हो।
त्यो फिलिङ चाहिँ नि अब अहिले धेरै अब पाउन गाह्रो हुन्छ, किनभने सबै फरक फरक तरिकाले एक्लै एक्लै गर्ने भए।
हो। त्यो चाहिँ त्यही भएर टेक्नोलोजी होइन, प्रविधिहरूले धेरै राम्रो चिज पनि ल्यायो। यहाँले पनि भन्नुभयो अलिक डिस्टिङ्क्ट होला, सबै इन्स्ट्रुमेन्ट टाक टाक सुनिन्छ, तर अब त्यो होइन, त्यो दिन पनि आउँछ जस्तो लाग्छ।
हजुर, हो, हजुर,
गिटारको हामी सुन्छौँ तर त्यो मान्छेले गिटारै छोएको हुँदैन। ड्रमको त भइ नै सक्यो नि, अब त ड्रम हुँदैन, त्यो जेमा बसेको छ त्यसबाटै टक्क निकाल्छ होइन, डिस्टिङ्क्ट अलिक बढी ऊ हुन्छ भनेर मान्छेहरूले पनि भन्छ, तर ड्रम बजाएको हेर्नु त्यसको त्यो अर्कै ऊ हुन्थ्यो होइन।
हो, हजुर, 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 सबै हो, हजुर। त्यो ड्रम बजाउने मान्छेको पनि एउटा हुन्छ नि त्यो सोमेनसिप, म सम्झिन्छु है।
हो हो।
अनि हजुरले भन्नुभयो देव राणा दाई सम्झिन्छु म अझ ड्रमको कुरा गर्दा है।
ओहो, big fan, big fan,
अनि देव राणा दाईसँग हाम्रो नेपालको one of the best drum बजाउने हो भने होइन, उहाँ हो त्यस्तो।
no doubt, no doubt. हो हो।
अनि दाईसँग चाहिँ होल नेपाल टुर गरेको छु मैले है।
ओहो।
अनि म छेउमा बसेर दाईले बजाएको यसरी हेरिरहेको थिएँ कि उहाँको होल त्यो गीतमा त्यो बजाउँदाखेरिको उहाँको त्यो जिउको त्यो स्विङ गर्ने होइन, उहाँले त्यो हुन्छ नि त्यो अलिक फास्ट फास्ट बजाएर रोक्ने त्यो बिटहरूमा उहाँको त्यो सोमेनसिप हेर्नुलाई मात्रै बस्थेँ नि।
ओहो, हो, त्यो उहरू, हो हो हो।
मैले एक दिन दाईलाई भने, दाई हजुर एक्लैले सो गऱ्यो भने पनि हजुरलाई नै हेरेर पनि मान्छेहरूलाई रमाइलो हुन्छ, मनोरञ्जन गर्छन्।
हो हो हो।
अनि किन त्यो किन बहिनी म हजुरलाई हेरेर बस्छु, म कस्तो राम्रो हजुरको त्यो सोमेनसिप छ भन्थेँ म।
हो, यस,
अनि त्यो आफसे आफ आउने कुरा हो त्यो होइन।
हो, यस, हो, हो हो, यस, हो हो।
अब गिटार बजाउँदा मान्छेले घोप्टी घोप्टी दिइरहेको हुन्छ नि त होइन, किन घोप्टिनु पऱ्यो, टाउको कपालै गरी गरी त्यो एउटा सामान भयो, उहाँहरूलाई त्यो गर्ने त्यो रमाइलो हो नि त।
यस यस एक्ज्याक्टली।
सिङ्गर पनि त्यही हो, हामी गीत गाउँदाखेरि सिधा बसेर पनि गाउन सक्छौँ, तर हाई पिचमा जाँदा अलिकति जानु अर्को होइन, त्यो एउटा सामान त्यो पनि त्यसले पनि मान्छेले इन्जोय गरिराखेको हुन्छ।
अँ अँ हो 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 हो
अनि त्यस्तो कुराहरू अब आजभोलि अब ट्र्याकमा गीत गाएर भनौँ न है, धेरै मिस भइरहेछ।
हो। कभर भन्ने हुन्छ नि अहिले त, कभर धेरै चलेको छ, ट्र्याकमा गीत गाउने, त्यसको पनि राम्रो छ है।
हजुर हजुर,
म भन्न चाहन्छु सबै चिज पहिलाकै राम्रो भन्ने छैन, त्यो डेफिनेटली त्यो राम्रो छ, तर त्यो राम्रो त्यो अगाडि बढ्दाखेरि पछाडिको त्यो बिर्सिनु चाहिँ हुँदैन होइन।
हो हो,
सारङ्गीको सारङ्गीबाटै सुन्नु धेरै सजिलो हो, कम्प्युटरले बजाएको सारङ्गी सुन्नु अर्कै किसिमको फरकै हुन्छ त्यो चाहिँ।
लाइफको अलिक फरक नै हुन्छ। हो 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 हो।
अब एउटा चाहिँ म जहिले पनि भन्छु होइन, युवाहरूलाई धेरै भन्छु कि लाइफमा चाहिँ एउटा महत्त्वपूर्ण चोइस करियर हो, त्यस्तै महत्त्वपूर्ण चोइस चाहिँ लाइफ पार्टनर पनि हो भनेर भन्छु। यहाँको लाइफमा मैले त्यो पाएको छु, दुईजनालाई नै, यहाँलाई मात्रै होइन दुईजनालाई नै यस्तो राम्रो पार्टनरसिप भयो जस्तो लाग्छ होइन। जब जब सुरुवात भएर ल बिहा गरौँ न त भनेर काठमाडौँ गएर केही गरौँ, त्योदेखि आजसम्म होइन, आज हाम्रै कार्यक्रममा आउँदाखेरि पनि इन्स्ट्रुमेन्ट एउटा चाहियो, ए म भन्छु नि ल्याइदिनुहुन्छ कि भन्ने जस्तो त्यो त्यसमा त्यो कसरी भयो, हामी सबै सिक्न चाहन्छौँ त्यो चाहिँ होइन, त्यो पार्टनरसिप चाहिँ।
हजुरलाई अब हाम्रो लाइफ मेरो भनौँ न, मेरो श्रीमानज्यूको कुरा गर्नुभयो, शिलाबहादुर मोक्तानज्यू, उहाँ र म उहाँलाई यसो हेर्छु है, अहिलेको नयाँ भाइ बहिनीहरूको लाइफ र हाम्रो उसलाई हेर्छु म होइन। हामी दुईजना, उहाँले पनि मलाई यसो हेर्दाखेरि म पनि केही थिइनँ होइन, तर अहिले पनि यसो उहाँलाई हेर्दा उहाँ पनि केही हुनुहुन्थेन वास्तवमा, उहाँ मात्रै हो म मात्रै हो, केही नभएको मान्छेहरू। तर चाहिँ उहाँले पनि मलाई माया गर्नुभयो, मैले पनि उहाँलाई माया गरेँ। अनि थोरै पैसा लिएर मसँग एउटा कार्यक्रम गरेको थिएँ होइन, लास्ट प्रोग्राम मेरो मिरिक भन्ने ठाउँमा प्रोग्राम गरेको थिएँ मैले। मसँग 150 थियो होइन, त्यो जमाना मसँग 150 थियो, उहाँसँग 600-700 थियो होला, उहाँको पनि त्यो 150 र 600-700 भयो। हामीसँग त्यति पैसा लिएर हामी नेपाल आएको त्यो बेलामा होइन। अनि नेपाल आउँदाखेरि अब हाम्रो अलिकति लाउने लुगाहरू अनि त्यसपछि इन्स्ट्रुमेन्ट र अलिकति अब सर्टिफिकेटहरू थियो। अनि आफूलाई एकदमै त्यो अब सर्टिफिकेटहरू र इन्स्ट्रुमेन्ट चाहिँ हामीले एकदम ठिक ठाउँमा राख्यौँ। लाउने लुगाहरू चाहिँ सबै बसमा आएको, बसको माथि राखेको थियौँ, त्यो सबै हराएको हाम्रो होइन।
ओहो अँ
अनि त्यो सबै हराइसकेपछि अब हजुरले कल्पना गर्नुहोस्, हामीसँग केही पनि छैन है, केही पनि छैन। तर उहाँ छ, पहिला जे जे थियो त्यही भयो नि त, त्यही भयो नि त।
हो
तरै पनि कहिले पनि हामीले चाहिँ हामीसँग यो छैन त्यो छैन भन्ने भएन। मैले पनि लाग्थ्यो उहाँ हुनुहुन्छ, उहाँलाई पनि सायद उहाँलाई पनि त्यही लाग्थ्यो होला होइन, त्यो थियो।
आहा कस्तो अँ अँ
अब त्यही नै त्यस्तै तरिकाको अहिले पनि स्टिल हामी त्यही नै हो। अहिले पनि मलाई अब केही चाहिँदैन, उहाँ भयो होइन, उहाँले पनि त्यही सोच्नुहुन्छ होला होइन। अनि जेमा पनि खुसी छौँ हामी, सानो कुरा चाहिन्छ हामीलाई ह्याप्पी हुनुलाई, ठुलो कहिले पनि कल्पना गरेनौँ अब।
अब म
तर अहिले मलाई लाग्छ यसो हेर्छु हामीसँग सबै छ, अब हामीलाई कति समय के चाहिने हो त्यो आफैमा भर पर्ने कुरा हो। तर म आफूलाई एकदमै भरिपूर्ण लाग्छ।
हो
दुईजना छोरीहरू छ मेरो, एकजना नाति पनि छ, अनि एकदमै ह्याप्पी फ्यामिली।
ए यहाँले भनेको कुरा मेरो पनि होइन, मन मात्रै होइन आत्मै छोयो है। मेरो लागि उहाँ छ, उहाँको लागि म छु, त्यति भए अरू के चाहिन्छ र? किनभने आजको समाजमा देख्छु कतिजनाको ठुलो ठुलो घर छ, एउटा घरमा बसिरहेछ, अर्को भाडामा छ, दुईजना छ, तिनवटा मोटर छ होइन, टिभी हरेक कोठामा टिभी छ, तर उहाँ दुईजना हेऱ्यो भने उहाँको उहाँ, उहाँको उहाँ चाहिँ छैन है। हो, त्यो भयो भनेदेखि अनि यो या यो स्माइल, यो ग्लो कहाँबाट आउँछ नत्र त्यो भए चाहिँ होइन।
पक्कै हो, पक्कै। अब हजुरले भन्नु दुईवटा तिनवटा घर अनि तिनवटा फ्यामिली त हस्बेन्ड वाइफ त दुईजना त हो नि होइन।
हो
अब सँगै बस्नु पनि नपाउने, एउटा घरमा बस्नु पऱ्यो, अर्कोतिर फेरि बिग्रिन्छ, त्यतै बस्नु पऱ्यो नि त भनेर बसाइ पनि छुट्टै छुट्टै।
हो
अब खानेकुराहरू खानुलाई पनि कुरा मिलाएर आज यहाँ खाउँ न भनेर कुरा मिलाउनु पर्ने स्थिति होइन।
हो
हामीमा त्यो भएन, हामी सधैँ सँगै र बिहानदेखि बेलुकासम्म खाना पनि सँगै खाने हो, अनि काम सँगै भइहालिन्छ। अब छुट्टै छुट्टै काम हुन्छ अब, तर चाहिँ हाम्रो कस्तो भने हाम्रो लास्ट हाम्रो डेस्टिनेसन कहाँ हो त? घर हो नि त। अनि दुःख सुख पोखाउने घर हो।
घर हो।
अनि कामसाम सिद्धिसकेपछि हामीलाई त्यो बाहिरतिर अरूसँग हाम्रो त्यस्तो खासै त्यस्तो धेरै इन्जोय गर्ने हाम्रो बानी पनि छैन र घरैमा हामी रमाउँछौँ र हाम्रो घर नै जानुपर्छ। अनि हुन्छ, कहिलेकाहीँ खुसी पनि भइन्छ, कहिलेकाहीँ दुःख पनि भइन्छ।
हो।
तर कस्तो लाग्छ भने मान्छेले दुःख पर्दा मात्रै आफ्नो मान्छे होइन, सुख पर्दाको त्यो सुखको क्षणहरू पनि सुनाउने चाहिँ को हो त फर्स्ट, होइन?
यस, त्यही हो।
त्यही हो।
धेरै धेरै मिठो कुरा हो यो चाहिँ त। र मेरो लाइफ पनि त्यस्तै छ। मान्छेले हेर्छ अनिल शाह हो एकदम ऊ होला, थुप्रै साथी होला, पार्टी गर्छ यो त्यो। म र रति हामी पनि त्यही ठ्याक्कै यहाँ जस्तै है, जे जसो गरे पनि अन्तिममा आएर हामी अब छोरी अमेरिकामा छ अहिले, पढिरहेछ होइन, पढेर उ गरिरहेछ। हामी दुईवटा कुकुर छ कि, हामी दुई चारजना अहिले बस्यौँ, अब छोरी पनि छैन, चारजना बस्यौँ भने त्यहाँ सबभन्दा मलाई संसारमा रमाइलो कहाँ पाउँछु भने त्यहाँ पाउँछु कि म चाहिँ हो।
हो हो हो, सबभन्दा सुख शान्ति भने नै त्यही हो। घरभित्र यदि हजुरलाई अब होइन, अब मलाई कस्तो लाग्छ भने घर सुखी भएन र घरमा आनन्दित भएन भने त्यो मान्छे कहिले पनि आनन्दित हुँदैन।
हो
सुख खोज्नु हो भने घर हो सबभन्दा पहिला, किनभने बाहिर त जति पनि नाम कमाइन्छ, हामी बाहिर जान्छौँ, कहिलेकाहीँ स्टेजमा जान्छौँ, वाह वाह गर्छ है, ओ my God, सबतिर फोटो खिच्न आउँछन्।
हो हो हो। हो
कहिलेकाहीँ हामी दुईजना हस्बेन्ड वाइफ भयो भने पनि कहिलेकाहीँ उहाँलाई मात्रै तानेर खिचिरहेको हुन्छ, उहाँको फ्यान हुन्छ, कहिलेकाहीँ मलाई मात्रै तानेर पनि फोटो खिच्छन् होइन, त्यो अर्कै वाह वाह हो।
हो हो हो
तर चाहिँ भित्रको वाह वाह भनेको त परिवार हो नि त।
हो पर्फेक्ट हजुर, त्यो चाहिँ हो है।
अनि त्यस कारणले गर्दा त्यो त हाम्रो काम हो, जब हो, त्यसलाई जब मानेर चाहिँ नि आफ्नो फ्यामिली, धेरैजनाको अलिकति कलाकारहरूको चाहिँ अहिले परिवारमा मनमुटाव आउने कारण पनि त्यो हो, कहिलेकाहीँ बिर्सिन्छन् फ्यामिली, त्यो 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 ह्याप्पी, त्यो त्यहाँको त्यो अडियन्सको खुसीहरूसँग चाहिँ आफू मिक्स भएर चाहिँ घरभित्रको खुसीलाई चाहिँ बिर्सेको कारणले गर्दाखेरि पनि धेरै मनमुटावहरू आउँछन्, तर हामी त्यो बिर्सिनुहुन्न।
हो, यस, हो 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 हो। यो कुरा चाहिँ जोसको पनि अलिकति यहाँले भन्यो अलि सेल्फी खिच्ने उहरू यो छ, मेरो पनि जान्छ, कहाँ कुरा गरे सबजना आउँछन्, तर त्यो लैलैमा लागेर यही मेरो जिन्दगी हो यो हो भन्दाखेरि चाहिँ यहाँले दुःखको सँग भन्नुभयो भने कदाचित कोही बिरामी भयो भने त्यो कोही पनि हुँदैन है। जुन परिवारलाई अलिकति पनि समय थिएन, किनभने म त यति बिजी छु, यति फ्यान छ, यति ऊ छ भने त्यो फ्यानहरू हस्पिटलको कोठा बाहिर जोसँग समय थिएन, श्रीमान होला श्रीमती होला, उहाँ नै कुरेर बसिराख्नु भएको हुन्छ।
ओहो हो, बिर्सिनु भएन।
त्यो चाहिँ बिर्सिनु हुँदैन हामीले चाहिँ कहिले पनि है। त्यो एउटा चिज चाहिँ हो। एकजनाले मलाई भनेको भगवान् भनेको कुनै पनि भगवान् पुरा संसार आउँछ होइन, दर्शन गर्छ, मन्नत माग्छ यो त्यो, तर भगवान् त मन्दिरभित्रै बस्नुहुन्छ नि।
ओहो हो, पक्कै पनि
हामी पनि त्यो बिर्सिनु हुँदैन कि हाम्रो ठाउँ पनि त्यो हाम्रो मन्दिर भनेको घर हो, घरभित्र चाहिँ हामी हाम्रो मूल होइन स्रोत त्यहाँ बस्ने जे गर्ने हो त्यो चाहिँ घरै हो भन्ने।
घर हो, घर हो,
त्यो यो सुनेर कति खुसी लाग्यो यहाँको पनि, किनभने you're such a big star सबैजना होइन।
हजुर हो,
अब फेरि star over a long time, यहाँले भन्नुभयो नि स्टार हुन्छन् होइन, एक वर्ष दुई वर्ष एकदम वाह भन्छ, त्यस चौथो वर्षमा उहाँ को थियो रे भन्ने हुन्छ।
हो हो हो,
हजुरको त डेकेजदेखि नै छ र अहिले पनि है त्यो फ्यान फलोइङ अहिले पनि सो गर्नुभयो भने प्याक हुन्छ भनेपछि त्यसमा पनि यत्रो ऊ भएको पनि त्यो सोच बोक्नु, I think that is your inner strength त्यहाँबाट आउँछ जस्तो लाग्छ हजुर।
हजुर हुन्छ, हो हो हो, पक्कै पनि हो।
अनि छोरीहरूको भनौँ न, अब यत्रो बिजी उहरू दुईवटा छोरी छन्, जन्म अब आमा, त्यो कस्तो क्रम भयो त?
छोरीहरू मेरो दुईजना छोरीहरू शीतल र सुबानी, र उनीहरू पनि अब सङ्गीतमा नै एकदमै लाग्ने उनीहरूको पनि प्रयास छ। अब कलाकारको छोराछोरीहरू कलाकारै हुन्छन् भन्ने चाहिँ होइन फेरि होइन। अब मेरै आमा बाउ पनि कलाकार हुनुहुन्थेन, अब हजुरकै आमा बुवा पनि त हजुर जस्तो हुनु होइन, हजुर छुट्टै भएर आउनु भएको छ, हजुरलाई सबैले चिन्छ, बरु आमा बुवालाई हजुरले चिनाउनुहुन्छ, अर्कै कुरा भयो।
होइन हो, होइन होइन होइन, फरक हो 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 हो
र मेरो पनि छोरीहरू चाहिँ अब कस्तो भने कलाकार हुन्छन् होला भन्ने चाहिँ एक मनले चाहिँ थिएन, तर चाहिँ ब्लडले पनि उनीहरू आए भनौँ न। अब सङ्गीतकारको छोरी, एउटा गायिकाको छोरी, अलिकति ब्लडले पनि आए।
हो
त्यसपछि पनि घरमा पनि अब सङ्गीतकै कुराहरू चल्ने भए, साथीभाइहरू सबै सङ्गीतकैहरू आउने भए, गीतकै कुरा भए, अनि सुन्नु पनि त्यही नै भयो। अनि त्यसले पनि उनीहरूलाई अलिकति असर भयो। र सानैदेखि सुरमा पनि गाउने उनीहरू। र हामीले के सोच्यौँ भने अब उनीहरू सुरमै गाउँछन् भनेदेखि सिकाउँ भनेर उनीहरूले चाहिँ मैले चाहिँ नि अब भोकल मात्रै सिक्या हो। उनीहरूले वेस्टर्न इस्टर्न दुइटै, उनीहरूले भोकललाई चाहिँ उनीहरूले इस्टर्नमा सिके र वेस्टर्नमा उनीहरूले इन्स्ट्रुमेन्ट सिके होइन, दुइटै उनीहरूलाई सिकाउँ भनेर उनीहरू सिकेको कारणले गर्दाखेरि पनि उनीहरूलाई अगाडि आउनलाई अलिकति सजिलो भयो र हामीलाई पनि अब फेरि मनपर्ने यो लाइन भयो नि त।
ओके
अब म्युजिक लाइनमा सबैले रेस्पेक्ट गर्ने, काहीँ कतैबाट पनि विवाद नआउने है।
हो, नआउने, हो छो, त्यही त नि हो, कुरै छैन नि हो।
अब अहिले त त्यो पनि सोच्नुपर्ने रहेछ अलिकति। अनि एकदमै सच्चा मनले माया गर्ने, अनि अब ठिक छ, यो क्षेत्रमा आइरहेको छ। र त्यसको साथसाथमा अब पढाइ पनि उनीहरूले सँगसँगै लगेर गयो, दुइटैले मास्टर्स गरे। अहिले शीतलले चाहिँ पिएचडीको पढाइ गरिरहेको छ होइन।
ओहो, म्युजिकमै कि अर्को केहीमा कि पिएचडी उहाँको?
अनि शीतल पिएचडीमा उहाँले अब केमा गरिराख्नु भएको मैले बिर्सेँ मैले।
म्युजिक चाहिँ होइन तर ओहो होइन, ओके।
म्युजिकमा होइन, उनीहरू त म्युजिकमा उनीहरू दुईजनै भोकलमा उनीहरूले विशारद गरेको छ र इस्टर्नमा पनि, वेस्टर्न इस्टर्न दुइटामा गरिरहेको छ उनीहरूले होइन।
ओहो,
अनि शीतलको चाहिँ सरकारी जागिरै हो।
ए
उसले स्टाफ कलेजमा सेकेन्ड क्लास अफिसरको जागिर पनि खान्छ एउटा आफ्नो देशको होइन।
अह ए ओहो, अँ
मलाई गर्व लाग्छ। अनि साथमा म्युजिक पनि अगाडि बढाइरहेको छ। अनि अब सुबानी चाहिँ नि म्युजिकमै टोटल्ली लागिरहेको छ र अब विभिन्न, अनि त्यसको साथसाथमा ऊ चाहिँ अरू अरू फ्रिलान्सको कामहरू गर्छ। अनि ठिक छ, अब उनीहरू ह्याप्पी छ, उनीहरू दुईजनै बिहा भएर गइसकेको छ। मेरो शीतलको चाहिँ नि केसी, मन्जिल विक्रम केसी मेरो ठुलो ज्वाइँ, उहाँको चाहिँ एउटा छोरा पनि छ श्रमशील, मेरो नाति।
ए ओ अह
अनि सुबानीको चाहिँ नि सुजन श्रेष्ठ, उहाँ पनि अब सङ्गीतलाई दुईजनालाई भनौँ न माया गर्नुहुन्छ।
हो
अब एउटा सिङ्गरलाई बिहा गर्नुभएको छ र एकदम राम्रो छ हाम्रो फ्यामिली।
हो। अनि अब एउटा कुरा, कुनै दिन थियो होला जब पहिलो सो उहाँहरू स्टेजमा भएको बेलामा यहाँ अडियन्समा हुनुहुन्थ्यो होला, त्यस्तो दिन याद छ? त्यो होइन, मैले पनि मेरो छोरीले केही त्यस्तो गर्दाखेरि भित्रबाटै होइन, एकदम पेटै उडबुड हुन्छ, बरु आफैले गर्दाखेरि हुँदैन। त्यो हजुरलाई कस्तो भयो त्यो चाहिँ, हजुर छोरीहरू पर्फर्म गर्दाखेरि हेर्दाखेरि?
छोरीहरूको पर्फर्म चाहिँ मैले सानैदेखि नै हेरेको, किनभने मैले उनीहरू ग्यालेक्सी स्कुलमा पढेको र म पनि ग्यालेक्सी स्कुलमा एउटा एज ए म्युजिक टिचर थिएँ।
ए ओके।
र सुबानी मलाई लाग्छ 4 वर्षको थियो होला त्यति बेला चाहिँ नि फर्स्टचोटि बाल मन्दिरमा चाहिँ नि बालगीत प्रतियोगितामा गएको थियो र उसले त्यति बेला गीत गाएको थियो। र गीत गाउँदाखेरि चाहिँ अब मैले नै सिकाएको है, मैले हार्मोनियम बजाएको थिएँ। मलाई एक किसिमको डर के, अब उसले कस्तो गर्छ होला, तर एकदम कन्फिडेन्स ऊ त्यो सँग गाएर ऊ त्यो पहिलोचोटि प्रथम नै भयो हो।
4 वर्षको उमेरमा?
4 वर्षमा गरेको।
ओहो।
अनि त्यो पर्फर्म हेरेको। त्यसपछि अब डुएट गीतमा चाहिँ नि अब शीतल सुबानीले सानैदेखि नै उनीहरूले अब एल्बम पनि सानोमै निकालेको, धेरैचोटि उसको पर्फर्महरू हेरेको छु र अहिलेसम्म पनि हेर्छु म, अहिलेसम्म पनि हेर्छु। र म चाहिँ एउटा कस्तो भने एज एउटा अडियन्स त पक्कै पनि हुँ होइन, अडियन्सको साथसाथमा चाहिँ एउटा आमा पनि भएको कारणले गर्दाखेरि चाहिँ नि होला, उनीहरूले गीत गाउँदाखेरि चाहिँ नि कहाँ कता चाहिँ नि अलिकति मिस्टेकहरू भएको छ र कहिलेकाहीँ अब ड्रेसमै पनि मेरो कुरा चलिरहन्छ छोरीहरूको कारणले। मैले भनेँ नि अघि नै, मैले भनेँ नि छोरी हो, छोरी भएपछि धेरै कुराहरू चाहिँ नि आमालाई आउँदो रहेछ होइन, मलाई पनि आउँछ त्यो। अनि उनीहरूले लगाएको ड्रेसदेखि लिएर उनीहरूले गाएको कुराहरू सबै कुराहरू म हेरिरहेको हुन्छु। अनि यो ठाउँमा अलिकति राम्रो गर्नुपर्छ, गरेको यो ठाउँमा अझै मलाई चित्त बुझेन भन्ने त्यो कुराहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ छोरीहरूसँग मनमुटाव पनि हुन्छ क्या, हजुर मात्रै हो कि त्यो अलि नेगेटिभ तरिकाले हेर्ने, हजुर मात्रै, अरू सबैले राम्रो भनिराखेको हुन्छ भन्छ। तर होइन, मैले भनेको राम्रोले राम्रो भन्छ, तर नराम्रो चिजहरू पनि यदि त्यहाँ हामीले खोट लगाइदियौँ भने त भोलिको दिनमा त्यो हुँदैन नि त।
इम्प्रुभ हुन्छ हो।
त्यसरी त्यो सोच न भन्छु म। अनि उहाँले चाहिँ पक्कै पनि उनीहरूले यसलाई चाहिँ मनन गर्छन्।
अनि अब गीत त धेरै किसिमको गाउनु भएको छ यहाँले होइन, आफूले आफूलाई यो चाहिँ मलाई एकदम मनपर्छ भने कस्तो गीत मनपर्छ हजुरलाई चाहिँ?
मलाई गीत गाउँदा चाहिँ कस्तो लाग्छ भने सर्वप्रथम त हामी गीतकारज्यूहरूलाई गीत माग्दाखेरि यो गीत चाहिँ मेरो, उहाँले लेख्दाखेरि पनि मेरै भन्ने सोचेर चाहिँ लेखिदिनु होला। हामीले एउटा यो टाइपको गीत भनेर चाहिँ एउटा एल्बमको टाइप भन्छौँ र यो कुन्ती मोक्तानलाई लेखिदिँदैछु, अब यो तरिका गीत लेख्नुपर्छ, उहाँले यस्तो गाउँछ भन्दाखेरि पनि हजुरको मनभित्रबाट चाहिँ लेखेर दिनु होला भन्ने हुन्छ।
ए हो, अह
र मलाई पनि त्यो हेरेर गाउँदाखेरि कस्तो लाग्छ भने यो गीत मेरो हो, यो चाहिँ अब दर्शक श्रोताको होइन, यो गीत मेरो लागि, यो मेरो हो भन्ने जस्तो लाग्छ मलाई। र मलाई त्यो टाइपको गीत पनि मनपर्छ जसले चाहिँ नि अब अहिले भनौँ न अलिकति हामी बोलेको हुन्छौँ, हामी भित्रको कथाहरू बोकेको हुन्छ होइन, सुन्दाखेरि गाउँदा आनन्द आओस्, त्यस्तो गीतहरू चाहिँ नि अब गाउने प्रयास पनि गर्छु म।
यहाँको स्वरमा, यहाँको गीतमा त्यो झल्किन्छ पनि के, किनभने त्यो चाहिँ एउटा पेट पाल्ने माध्यमले गाइदिउँ न ल 10वटा गीत यो भन्ने कहिले पनि आउँदैन। यहाँको जुन गीत भए पनि कुनै मलाई बढी मन पर्ला, कुनै अलि त्यति बढी नमन पर्ला, तर सबै गीतमा त्यो एउटा चाहिँ हुन्छ, यहाँको आत्मा चाहिँ झल्केको हुन्छ। र I think this is the reason why के लेख्दाखेरिदेखि नै यहाँले चाहिँ यो मेरो लागि हो, सर्वप्रथम मेरो लागि हो, दर्शकले मन पराएपछि उहाँहरूको पनि हो, तर पहिलो त गीत मेरो लागि हो भनेर। अब हामी त सबै हजुरको फ्यान, तर यहाँले पनि यसो अहिले म्युजिक इन्डस्ट्री यता अहिले पनि त मात्रै होइन, पहिलाको नारायण गोपालजी, गोपाल योञ्जनजी, उहाँ त अब हामी सबै संसारै फ्यान। अहिलेको उस हेर्दाखेरि whose music do you like? कस्तो किसिमको अरू अरू म्युजिसियनहरूको कस्तो म्युजिक मनपर्छ हजुरलाई चाहिँ?
अहिलेको अब नयाँ भाइ बहिनीहरूले पनि नयाँ नयाँ गीतहरू, अब अहिलेको फ्लो पनि अलिक चेन्ज भएको छ, पहिलाभन्दा अलिकति फ्लो चेन्ज छ होइन। अनि गीत अनुसारको अब भनौँ न हाम्रो जमानामा अलिकति शास्त्रीय बेसको गीतहरू धेरै थिए होइन। शास्त्रीय बेसका गीतहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राख्थे पनि, म आफै पनि त्यसरी आएको मान्छे हुँ र त्यो टाइपको गीतहरू त्यति बेला एकदमै चल्थ्यो भने त्यसपछि आएर अलिकति विम चेन्ज भयो, अलिकति फास्ट गीतहरू, अलिकति वेस्टर्न फ्लेभरको गीतहरूलाई आए होइन।
हो।
अब त्यो किसिमको गीतहरूलाई पनि अब हामीले पनि आत्मसात गऱ्यौँ र तर त्यसको साथसाथमा हाम्रो आफ्नोपन पनि हुनुपर्छ, नेपालीपन पनि हुनुपर्छ भन्ने हाम्रो सोच चाहिँ हामीले राखेका हो।
यस।
त्यही अनुसारको माथि माथि सैलुङ्गेमा भन्ने गीतहरू जो चाहिँ सुन्दाखेरि चाहिँ एकदमै त्यो लोक फ्लेभरको गीत हो, तर हामीले त्यो जमानामा चाहिँ त्यति बेला त्यस्तो गीतमा चाहिँ इलेक्ट्रिक गिटार अनि ड्रमहरू राख्थेन, मादलमा डम्फु हो भने डम्फु नै राख्ने होइन, त्यस्तो थियो।
हो। राख्ने।
तर हामीले अलिकति चेन्ज गरौँ, त्यो चेन्ज पनि भयो, धेरै दर्शक श्रोताले मन पराउनु भयो। त्यो वर्षको हाइएस्ट सेलिङको मैले एल्बम पुरस्कार पनि पाउनु सफल भएको हो होइन।
ओके।
र अब अहिले आएर अब अहिलेको नयाँ भाइ बहिनीहरूको फेरि अलिकति फ्लो चेन्ज छ। अब अहिलेको नयाँ भाइ बहिनीहरूको गीतहरूलाई त्यो जमानाको गीतहरूभन्दा अलिक सजिलो हो कि जस्तो लाग्छ मलाई। अनि सुन्दाखेरि सिधा सुन्ने, गाउनलाई पनि सजिलो, अनि सुन्नलाई सिक्नलाई पनि सजिलो होइन।
हो, सजिलो।
अहिलेको वेम चाहिँ अलिकति चेन्ज छ त्यो, र त्यो हरेक त्यो वेमलाई अब हामीले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। र कमसेकम संसारकै सङ्गीतको त्यो फ्लोहरू त चेन्ज हुँदै आइरहेछ नि त, हाम्रोमा मात्रै होइन, इन्डियामा पनि आजभोलि अलिक फरक छ। पहिला पहिला अलिकति स्वरहरू अलिकति हेभी गीतहरू केटाहरूको स्वर हो भने किशोर कुमार जस्तै रफी होइन, उहाँहरूकै टाइपको गीतहरू हुन्थ्यो।
हो। मोहम्मद रफी हो।
अहिले अब अलिकति चेन्ज छ नि त, अरिजितहरूले अलिकति चेन्ज ल्याइसके।
यस, हो। हो।
अब हाम्रै पनि नेपालमा पनि त्यो चेन्ज छ। अब अहिलेको हाम्रो नयाँ भाइ बहिनीहरूले नयाँ चेन्ज ल्याइराख्नु भएको छ। त्यसैले त्यो फ्लो अनुसार चेन्ज हुँदै जान्छ। तर त्यो चेन्ज भयो भन्दैमै हामी चाहिँ हाम्रो आफ्नोपन पनि राख्नु चाहिँ पर्छ।
हो, पर्छ डेफिनेटली। त्यो कुरा चाहिँ म पनि है त्यसमा ऊ छु। पुरानो मात्रै गर्नुपर्छ भन्ने एउटा एक धाराको छ, त्यसमा पनि म छैन कि परिवर्तन भइरहनुपर्छ, एभोल्युसन चेन्ज आइराख्नुपर्छ।
हजुर, हो, परिवर्तन आउनुपर्छ, आउनुपर्छ।
अहिलेको समाज फरक छ, त्यो समाज झल्किने किसिमको पनि हुनुपर्छ। तर त्यो लैलैमा लागेर चाहिँ होइन हाम्रो म्युजिक र वेस्टर्न म्युजिकमा फरकै नभएदेखि चाहिँ फेरि त्यो मैले भने नि क्यालिफोर्निया होस्, टोकियो होस्, अस्ट्रेलिया होस् वा नेपाली गीत सुन्नु मजा किन आउँछ, किनभने नेपाली गीत हो नि होइन, त्यो नेपालीपन छ, नेपालीपन झल्किन्छ।
हो, नेपालीपन छ भन्ने हो।
त्यो कुरा चाहिँ
त्यो अहिलेको नयाँ भाइ बहिनीहरूसँग चाहिँ मेरो एउटा चाहिँ अलिकति स्पेसल म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने सङ्गीतको त्यो जुन चाहिँ लय, त्यो जुन चाहिँ फ्लो छ त्यसलाई चेन्ज गर्नुहोस्, केही फरक परेन। तर हाम्रो त्यो जुन चाहिँ बोल्ने जुन चाहिँ लज छ नि, प्रनाउन्सिएसन, यसलाई चाहिँ नि अलिकति ध्यानमा राख्नुपर्छ।
ओके।
किनभने हामीले हाम्रो गीतहरूलाई त अन्तर्राष्ट्रियकरण हुन अब धेरै छैन नि त।
हो।
यदि हामीले बाहिरको मान्छेलाई बाहिर हाम्रो नेपाली सङ्गीतलाई चिनाउनु हो भने त हाम्रो आफ्नै भाषाको जुन चाहिँ एउटा छ नि बोल्ने जुन टोन होइन, टङ, त्यसलाई चाहिँ चेन्ज गर्नु भएन।
यस। हो हो, भन्नुपर्छ।
राम्रोलाई राम्रै भन्नु पर्छ, राम्रो गर्नु भएन होइन।
हो, हो हो।
त्यो मैले भन्नु खोजेको चाहिँ त्यो चाहिँ अलिकति अहिलेको नयाँ भाइ बहिनीहरूले अलिकति ध्यान दिनुपर्छ यसलाई चाहिँ।
हो हो, त्यस मैले विचारै नगरेको तर हो है। नत्र भनेदेखि त मैले भने नि नेपाल झल्काउने एउटा मूल आधार हाम्रो सङ्गीत हो भनेदेखि नेपाल झल्किने नै अर्को किसिमले हुन्छ, किन हाम्रो शब्दीकरणै फरक भयो, हामीले चाहिँ वेस्टर्नाइज गरिदिउँ नेपालीलाई भनेदेखि चाहिँ भोलि गएर हाम्रो छोराछोरीले नगरे पनि नाति नातिनीले त नेपाली नै त्यही हो भनेर त्यसरी नै बोल्दैला र फेरि होइन शुद्ध ऊ नेपाली नै जाला।
हो, गरिदियो भने नेपाली शब्दलाई होइन, उच्चारणलाई चाहिँ गरेन भने एकदमै हो, एकदमै हुन्छ।
एउटा चाहिँ म गीत त गाउँदिनँ, इन्स्ट्रुमेन्ट पनि, तर फोटोग्राफी गर्छु अलिअलि फोटोग्राफी। र अहिले म युवाहरूलाई पनि त्यही भन्छु, अहिले त क्यामेरा नै सबैको फोटो फोनै क्यामेरा भइसकेको छ, तर हजुर भने आज ठ्याक्कै म त्यही भन्छु कि अलिकति अध्ययन गर के, फोनले नै खिच, क्यामेरा ठुलोले खिच, जे गरेर अध्ययन गऱ्यो भने फोटो राम्रो आउँछ। किनभने कसरी खिच्ने, लाइटिङ के हो होइन, यो सटर स्पिड खिच्ने, ठ्याक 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 खिच्ने त सबैले खिच्छ नि। गीत पनि अहिले सबै गीतकार भएको छ कि टिकटकमा झन् गीतकार यो गर्ने यो गर्ने ऊ भएको छ, त्यो गर्नु नगर्नु भनेको छैन है, it's very good, सबैजनाले गरौँ, तर अलिकति अध्ययन, त्यसलाई म करियर नै बनाउँछु, जिन्दगी नै, जो मजाले गरिरहेको छ त ठिकै छ, बाथरुममा गाउने मान्छेले अध्ययन गर्नु पर्दैन, तर यो मेरो करियर बनाउनु भन्ने चाहिँ होइन, यहाँको त्यो जग राम्रो भए भएर आज यति वर्षपछि पनि होइन कि मान्छे अडियन्स चेन्ज भयो, अडियन्सको एज चेन्ज भयो, आज यहाँहरूको फ्यान त यहाँहरूले सुरु गर्दाखेरि जन्मेको पनि थिएन होला, तर त्यो मान्छेहरू आज फ्यान छ नि। I think that is the foundation के त्यो चाहिँ गरेर। तर त्यो भन्दाखेरि चाहिँ अब हजुर यहाँ होइन एउटा मैले एउटा अनुरोध त गर्नै पर्छ, यसो हार्मोनियम पनि सुनौँ, अलिकति यहाँको गीत पनि सुनौँ भन्ने होइन, त्यो गर्नलाई चाहिँ साथ छोटो ब्रेकपछि त्यो एउटा होइन हार्मोनियम पनि लिएर आएर यसो त्यो नसुनेदेखि हाम्रो सोको पूर्णता चाहिँ हुँदैन, त्यो एउटा अनुरोध चाहिँ छ।
हुन्छ हुन्छ हुन्छ, पक्कै पनि हुन्छ, हस् हस्, हुन्छ हुन्छ हुन्छ।
आजको यो कार्यक्रममा चाहिँ साँच्ची नै there is a special treat है, यो चाहिँ मेरो लागि यहाँहरू सबैको लागि धेरै धेरै धन्यवाद, यो गरिदिनुलाई हुन्छ भनेर भनिदिनु भएको भएर। हार्मोनियम छ, यहाँ हुनुहुन्छ, अब म केही बोल्दिनँ, सिर्फ सुनेर बस्छु, आनन्द लिएर बस्छु। The stage is yours हजुर।
Thank you so much. कहिलेकाहीँ कस्तो लाग्छ भने कुनै कुनै कार्यक्रममा हामी सधैँ हाम्रै आफ्नै गीत गाइरहेका हुन्छौँ है, तर हामीलाई मनपर्ने गीतहरू पनि हुन्छ नि त।
हो, यस।
म आज हजुरलाई मलाई पनि मनपर्ने गीत म एउटा गीत सुनाउँछु। यो अलिकति यो गीत निर्साज्यूले लेख्नुभएको गीत हो, प्रकाश श्रेष्ठ दाईले गाउनुभएको र यसलाई शम्भुजित दाईले सङ्गीत गर्नुभएको है।
आहा।
यति यति यसको यो एकदमै डेप्थ लाग्छ मलाई यो है, र हामीलाई ऊर्जा आउँछ यो गीत। मलाई त्यो फिल हुन्छ, म त्यो सुनाउँछु अलिकति हजुरलाई।
आहा।
गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपिन फर्क, मोती नटिपिन फर्क, गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपिन फर्क, मोती नटिपिन फर्क, गहिराइमा। आउँछन् धेरै उकालो ओह्रालो, एक नासे पाइला चल्दै जा। आउँछन् धेरै उकालो ओह्रालो, एक नासे पाइला चल्दै जा। लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जा, आत्तिएको मनलाई सम्हाल्दै जा, गहिराइमा डुब्दैन डुब डुबिसकेको छौ भने लक्ष्यमा पुग्न डरेन गहिराइमा। Thank you. म हजुरलाई
ओहो हो हो हो।
देखेर म नर्भस पनि भएँ नि त।
ओहो, होइन कहाँ नर्भस, यो साँच्ची नै है, हामी सबैजनाको जिन्दगीमा यो चाहिँ ऊ हो है, उकाली ओह्राली आउँछ, गहिराई आउँछ, गहिराईमा होइन कहिलेकाहीँ अहिलेको युवाहरूलाई पनि म डिप्रेस्ड भएँ, यो भएँ त्यो भएँ भन्दाखेरि यो गीत सम्झ्यौँ कि यो गीत सम्झौँ हो, र त्यो पनि यहाँको सुन्दर स्वरमा।
पक्कै पनि हो यो, हजुर हो, पक्कै पनि हो।
एउटा अर्को सुनौँ न हजुर, एउटा अर्को हजुरको उसमा चाहिँ।
अर्को गीत पनि अलिकति ऊर्जा भएकै गीत सुनाउँछु म।
ओके।
यो मेरै गीत हो, धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो यो। अनि यो पनि अलिक ऊर्जा आउने गीतै छ।
ल,
यो बुद्धवीर लामाको शब्द, सङ्गीत शिलाबहादुर मोक्तानज्यूको। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर। म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न। हात केलाले सूर्यलाई कहिले पनि छेकिन्न। हात केलाले सूर्यलाई कहिले पनि छेकिन्न। कति काट्छौ कुराहरू, कति काट्छौ कुराहरू, अझै काट्दै गर। म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
यो चाहिँ हामी सबैले संसारमै होला र नेपालमा म अलि बढी पाउँछु यो सन्दर्भ। यो चाहिँ हामी सबैले आत्मामा बोकेर हिँड्नुपर्छ है। यो आँट हाम्रो चाहिँ हुनुपर्छ है, खुट्टा तान्दै गर, कुरा काट्दै गर, म आफ्नो लक्ष्यतिर जहिले पनि लम्किरहन्छु। पुगिन्छ, पुगिन्छ। र खुट्टा तान्ने मान्छेहरूलाई पनि नतान न, आफ्नो लक्ष्यतिर जाउँ न, अरूको कुरा किन काट्ने, ए, हात तान, म प्रोत्साहन गर, ऊ गर, त्यो गर।
हात तान है।
यो चाहिँ साँच्चै नै जुन बेलामा रच्नुभयो त्यो बेलामा पनि एकदम सान्दर्भिक थियो, आज पनि एकदम सान्दर्भिक छ। सुन्दर पनि छ, सुन्दाखेरि कति मिठो पनि लाग्छ, तर दिमागलाई पनि यसो चुस्स चुस्स चाहिँ यसले चाहिँ हान्नु चाहिँ हान्छ है म सबैजनालाई चाहिँ। आज यहाँसँग यो केही समय बिताउनु पाउँदाखेरि साँच्ची नै as a fan, as a Nepali धेरै धेरै खुसी छु म चाहिँ। आज चाहिँ नेपालको साँच्चीको एउटा नारी हिरो, हिजो आज भोलिको नारी हिरो यहाँ हामीसँग आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा झन् गीतहरू सुन्नु पाऊँ, सोहरू हेर्नु पाऊँ, त्यही भन्दै thank you so much for being here.
यहाँलाई जे होस्, मलाई यति राम्रो हजुरको कार्यक्रम हेरेको थिएँ, म हेर्छु म एकदमै, मलाई हजुरको फ्यान पनि हुँ म। मलाई मौका दिनुभयो र मैले मेरो आफ्नो गीतहरू पनि सुनाउने मौका पाएँ। एउटा राष्ट्रिय भावना अलिकति छोडेर म हजुरसँग बिदा हुन्छु।
हस् हजुर, हस्।
डाली डालीमा हो, डाली डालीमा, लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो, डाली डालीमा, फुलिरहुला छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
जहिले पनि फुलिराखोस् दिलको बारीमा।
Thank you so
Thank you very much हजुर, thank you so much.
Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।